सबैजनालाई जय मसीह। पहिला हामी यो भिडियोलाई हेरौँ, त्यसपछि यहाँहरूको बिचमा म केही कुराहरू सेयर गर्नेछु।
केही समय त येशूलाई मार्यौँ, अब बिउै खत्तम गर्यौँ, स्वर्गको बिउै नष्ट भयो। बिउकै विषयमा संसारमा नराम्रा नराम्रा प्रचार गर्यौँ, नराम्रो नराम्रो भन्यौँ। आज जसरी सुशीला म्याम यस्तो, प्रकाश सर यस्तो, संसारले त नङ्गाउनु भएको छ नि, तर नाङ्गोको नाङ्गे हुन दिनुहुन्न परमेश्वरले, रिकभर गरिसक्नु भएको छ। किनभने परमेश्वर सत्य हुनुहुन्छ। जोसँग त्यो विश्वास थियो, त्यो विश्वासबाट टुक्र्याउन पाए त शैतानले आफ्नो कुराहरू सप्लाई गर्न पाउँछ।
सुन, प्रकाश गैरे र सुशीलाका सच्चाइका भुसडीहरू हो।
कौन है ये लोग? कहां से आते हैं ये?
यदि तिमीहरूका मान्दै गरेका येशूले स्वर्ग लगेको एउटा मात्रै मान्छे देखाऊ, त्यो प्रमाण मलाई पेश गर। येशू भन्ने पापीको विरोध संसारभरि नै हुन्छ, सबैतिरबाट नङ्गिँदैछ तिमीहरूका येशू भन्ने मान्छे। यस सनातनी थलोमा आएर तिमीहरूले जुन प्रचारबाजी गर्दैछौ, तिमीहरूका धर्मका नाममा ती सच्चाइहरू, तिमीहरू धर्मका नाममा नपुसक रहेछौ। न तिमीहरूलाई वैदिक सनातनीमा अटाउन सकिन्छ, न त क्रिस्चियनले नै तिमीहरूलाई अटाउन सक्छ भने तिमीहरू नपुसक हौ। नेपाली शब्दकोशमा नरहेको धेरै त्यस्ता शब्दहरू छन् जुन अहिले म भन्दिनँ। त्यति गाली गर्नुहुन्छ, त्यति गाली गर्नुहुन्छ यो प्रकाश गैरे र यो सुशीला भन्नेलाई। हामी सनातनी हौँ भने तिमीहरूले सिकाउने जुन बाइबल छ, त्यो बाइबलमा लेखिएको कुरो हामीलाई तिमीहरूले भन्ने भनेको के हो त? पापी, हामी पापी, तिमीहरूले भने हामीलाई पापी शैतान भन्ने। भने तिमीहरूका बाइबल कसरी च्यात्नुपर्छ त्यो हामीहरूलाई राम्ररी थाहा छ। भने त्यो कार्यक्रममा बसेर थपडी बजाउनेहरू जो छन् ती चार वेद 18 पुराण पढेर गएका वैदिक सनातनीहरू नै हुन्। यो ख्याल रहोस्। हाम्रा केही पण्डित गुरुहरूका कारणले गर्दा तिमीहरू भएठाउँमा गएका हुन्। अनि गजब छ बा, हाम्रा दसैँ तिहार टिका लाउने, सिन्दुर लाउने, पोते लाउने, अगरबत्ती बाल्ने, धूप बाल्ने सबै काम हाम्रै चाडबाड चाहिँ ल्याउने, हाम्रै चाडबाड मान्ने भन्ने, अनि हाम्रा चार वेद र 18 पुराण नमान्ने, हाम्रा देवी देवता नमान्ने, सबैलाई त्याग्ने, सबैलाई फ्याल्ने ए नौटङ्कीहरू हो। ए प्रकाश गैरे र सुशीला कटेल, तिमीहरूलाई कसरी लखेट्नुपर्छ थाहा छ। ल हेर यहाँ माथि ईश्वरीय मार्ग भजन मण्डली, ईश्वरीय मार्ग भजन मण्डली सच्चाई केन्द्र भन्ने सारा हाम्रा वैदिक सनातनीका दिदीबहिनीहरूलाई झुटो आश्वासनमा ल्याउने, लगेर यो पुरै मञ्चभित्र हाल्ने, अनि नचाहिने कुरा रोग निको हुन्छ, एचआइभी एड्स निको हुन्छ, हेपाटाइटिस बी हुन्छ, बी निको हुन्छ, सारा रोगहरू, क्यान्सर जति रोगहरू छन् सबै निको हुन्छ भनेर मान्छेलाई भ्रमको खेती फैलाएर यी सारा सोझा साझा नेपालीहरूलाई झुटो आश्वासन बाँडेका भरले यदि तिमीहरूले यसरी नै काम गर्छौ भनेदेखि तिमीहरूका दिन गन्ती सुरु गरे हुन्छ, तिमीहरू समाप्त हुँदैछौ। अब यो कपनकोमा भएको मण्डली हो, यो मण्डली त हामीले उठाएर फ्यालिदिइसक्यौँ, उठाएर फ्यालिदिइसक्यौँ। ए सोझा साझा नेपाली जनता हो, अलिकति त बुझ। हाम्रा पण्डित पुरोहितले जे गल्ती गरे गरे, तर हाम्रा चार वेद, हाम्रा 18 पुराण यी भनेका हाम्रा साँची बाइबल होइन। बाइबल भनेको त एउटा झुठो मात्रै हो, कथा हो, कथन हो।
पक्कै पनि तपाईँले यो भिडियोलाई पुरा हेर्नुभयो।
यहाँ सच्चाई केन्द्रको व्यक्ति हुनुहुन्छ। उहाँले विभिन्न कार्यक्रमहरू गरेर हैन, सत्सङ्गहरू गरेर अब आफ्नै कमाउ धन्दामा लागिराख्नु भएको छ। अब उहाँ बाइबल पनि पढ्नुहुन्छ। अब उहाँ निधारैभरि के भन्छ टीका अबिर दलेर हिँडिराख्नु भएको छ। झट्टै हेर्दाखेरि हिन्दू जस्तो पनि देखिन्छ, उहाँको कुरा सुन्दै जाँदाखेरि क्रिस्चियन जस्तो पनि देखिन्छ। हामी सबैलाई थाहा छ केटा पनि होइन केटी पनि होइन जस्तो क्या। यसको अर्थ चाहिँ के हो भने हिन्दू पनि होइन क्रिस्चियन पनि होइन, अथवा हिन्दू जस्तो पनि देखिन्छ क्रिस्चियन जस्तो पनि देखिन्छ। भनेपछि उहाँ बिचको पर्नुभयो है। सायद तपाईँले बुझिहाल्नु भयो होला मैले के भन्न खोजेको भनेर। बिचकोलाई चाहिँ हामी के भन्छौँ तपाईँ आफै बुझ्नु होला है त। केटा पनि होइन केटी पनि होइन, तर उहाँ चाहिँ बिचको पर्नुभयो। उहाँको बारेमा धेरै गन्थन नगरौँ। विशेष गरिकन म ध्रुवराज लुइटेल तपाईँलाई म परिचय दिइहाल्छु। उहाँ जो बोल्ने व्यक्ति हुनुहुन्छ उहाँको नाम चाहिँ ध्रुवराज लुइटेल हो। उहाँ चाहिँ हाम्रो हिन्दू धर्म बचाउनुपर्छ भनेर लागि पर्नुभएको एक महान व्यक्ति। उहाँ महाशय चाहिँ ध्रुवराज लुइटेल अर्थात् हिन्दू धार्मिक नेता भनौँ, म चाहिँ उहाँलाई नेता भन्न चाहन्छु है। हिन्दू धर्म बचाउने मसीह भनौँ अझ उहाँको परिचय है। एउटा मसीहको रूपमा उहाँ उभिनु भएको छ हिन्दू धर्म बचाउनको लागि। म केही कुराहरू तपाईँलाई गर्न चाहन्छु। पहिला पहिला हामीले फिल्म हेर्दाखेरि नि, फिल्ममा के हुन्थ्यो भन्दाखेरि चाहिँ जब गुन्डाले हिरोइनमाथि चाहिँ रेप गर्न खोज्थ्यो, अनि हिरोइनले के भनेर चिच्याउँथ्यो भन्दाखेरि चाहिँ बचाऊ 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 भनेर चिच्याउँथ्यो क्या हो। तपाईँले पनि सायद हेर्नु भएको होला फिल्म। हिरोइनलाई जब गुन्डाले बलात्कार गर्न खोज्छ अथवा रेप गर्न खोज्छ भने चाहिँ त्यो हिरोइनले चाहिँ एकदमै चिच्याउँथ्यो, बचाऊ बचाऊ होइन भनेर, कोही छ बचाऊ भनेर चाहिँ चिच्याउँथ्यो। अनि त्यसपछि बचाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ राजेश हमाल आउनुहुन्थ्यो हो, हे गर्दै राजेश हमाल आउनुहुन्थ्यो हिरोइनलाई बचाउनको लागि चाहिँ। त्यसरी नै मलाई लाग्छ कि आजको दिनमा जसरी ध्रुवराज लुइटेल जस्ता व्यक्ति हिन्दू धर्मलाई बचाउनु पर्छ भनेर यसरी लागि परेका छन्, यसरी लागि परेका छन् कि मलाई जहाँसम्म लाग्छ कि हिन्दू धर्ममाथि कसैले, तपाईँ आफै बुझिहाल्नुभयो कि त कसैले केही गरेको हुनुपर्छ हिन्दू धर्मलाई हो, एउटा त्यो गुन्डाले गरेको जस्तै हिरोइनमाथि गरे जस्तै, कि त भने कसैले हिन्दू धर्मलाई चाहिँ अपहरण गरेको हुनुपर्छ हो, नभए कसैले चाहिँ हिन्दू धर्ममाथि चाहिँ थिचो मिचो गरेको हुनुपर्छ, अथवा उसलाई किडन्याप गरेर लगेको हुनुपर्छ, उसमाथि रेप गरेको हुनुपर्छ। खासमा के भएको हो त है, खासमा के भएको हो त त्यो उहाँ नै जान्नुहुन्छ, थाहा छैन के भएको हो। उहाँले खालि भनिराख्नु भएको छ, जता गए पनि, जता जुनसुकै कार्यक्रमहरूमा गए पनि, जुनसुकै मान्छेलाई भेटे पनि उहाँको दिमागमा एउटै कुरा के छ भन्दा मैले हिन्दू धर्मलाई बचाउनु पर्छ। कसको हातबाट बचाउने हो त्यो पनि थाहा छैन, कसले हिन्दू धर्ममाथि के गरिया हो त्यो पनि थाहा छैन, कसले रेप गर्न खोजिया हो कि कसैले किडन्याप गर्न खोजिया हो कि हिन्दू धर्मलाई, अथवा केबाट बचाउने भनेर भन्नुभएको हो त्यो आफै जानुन्। तपाईँ आफै भन्नुहुन्छ फेरि हैन, नेपालमा चाहिँ सबैभन्दा बढी हिन्दू धर्म मान्ने व्यक्तिहरू छन् हैन, हिन्दू धर्मका देवी देवताहरू छन्, तपाईँ आफै भन्नुहुन्छ। अब सानो सङ्ख्यामा रहेका व्यक्तिहरूले तपाईँको हिन्दू धर्ममाथि के गर्न सक्छन् र तपाईँ आफै भन्नुहोस् न। तर पनि एउटा सानो झुन्डमा रहेका क्रिस्चियनहरूसँग तपाईँहरू यति साह्रो डराइराख्नु भएको छ, यति साह्रो तपाईँहरू दिनरात, मलाई त लाग्छ कि तपाईँ निदाउन पनि सक्नुहुन्न हिन्दू धर्मलाई कसैले के गर्यो कि भनेर हो। तपाईँ त, मलाई त त्यही लाग्छ, तपाईँ त मजाले सुत्न पनि सक्नुहुन्न होला जस्तो मलाई लाग्छ। ध्रुवराज लुइटेल तपाईँ है, तपाईँ मसीह भन्न चाहन्छु म, तपाईँ बचाउनु हुने व्यक्ति भन्न चाहन्छु म। यो भन्दा भन्दै तपाईँलाई उहाँको लागि म केही कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँले कतै कतै बाइबल पढ्ने कोसिसै गर्नुभएको हो कि जस्तो पनि देखिन्छ।
है। तर पढ्न त खोज्नु भएको हो, बुझ्न त खोज्नु भएको हो बाइबललाई, तर उहाँले अलिकति गलत तरिकाले बुझ्नुभयो कि के हो जस्तो लाग्यो मलाई बाइबल। उहाँले येशू भन्नुभयो, त्यसपछि येशू पशु भन्नुभयो है। येशू पशु होइन क्या, तपाईँले त्यो गलत पढ्नु भएछ। तपाईँलाई सिकाउने व्यक्तिले सायद गलत सिकाएको हो कि अथवा तपाईँले गलत बुझ्नु भएको हो कि। येशू चाहिँ बाइबलमा येशूको अर्थ चाहिँ मुक्तिदाता हुन्छ अथवा मसीह हुन्छ, हो, उद्धारकर्ता हुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट किन आउनुभयो यो संसारमा भन्दाखेरि सबै मानिसहरूलाई, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो जोसुकै होस्, जेसुकै होस्, क्रिस्चियन पनि किन नहोस्, जोसुकै पनि किन नहोस्, हरेक मान्छेले उहाँले पापी देख्नुभयो। हो, त्यो पापी मानिसहरू चाहिँ नरकमा जाँदै थियो। हरेक व्यक्ति चाहिँ नरकतिर जाने प्रोसेसमा थियो। यो मान्छेहरूले धर्म कर्म गर्दै थियो। हो, हरेक व्यक्तिले नै धर्म कर्म गरेर आफ्नो पाप पखाल्नको लागि चाहिँ होइन, त्यो भालेको बलिदान, त्यसपछि यता बोकाको बलिदान, यता साँढेको बलिदान, यता भेडाको बलिदान, यता परेवाको बलिदान, यता सुपारीको बलिदान, यतातिर परेवाको ढुकुरको बलिदान होइन, देखि लिएर हरेक व्यक्तिहरूले चाहिँ आफ्नो पाप पखाल्नको लागि चाहिँ त्यो बलिदान गर्दै थियो क्या, बलिदान गरिराखेको थियो। तर बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ नि, अब हामीले गरेको त्यो बलिदानले चाहिँ हाम्रो पापलाई चाहिँ पखालिन नसक्ने भयो। अर्थात् हरेक व्यक्ति चाहिँ परमेश्वरतिर जानुपर्ने मान्छेहरू, ईश्वरतिर, भगवान्तिर, तपाईँको भाषामा भनिदिन्छु म, भगवान्तिर जानुपर्ने मान्छेहरू चाहिँ के भयो, सबै मानिसहरू चाहिँ भगवानको चरणमा पुग्न सकेन त्यो मान्छेहरू। अब भगवान कहाँ लैजानको लागि चाहिँ, परमेश्वर कहाँ, ईश्वर कहाँ पुर्याउनको लागि चाहिँ एउटा बाटो तयार गर्नुपर्ने थियो। हो, अब कसरी चाहिँ हामीतिर ल्याउने त? यो मान्छेहरू हराइराखेका छन् होइन, यो मान्छेहरूले कसरी चाहिँ हामीतिर ल्याउने भन्दाखेरि चाहिँ उहाँले एउटा योजना बनाउनु भयो कि यो मान्छेहरूले जुन बलिदान गरिराखेका छन् त्यो बलिदानद्वारा यो मानिसहरूको पाप चाहिँ पखालिन असम्भव छ। यिनीहरूले गरेको बलिदान चाहिँ यिनीहरूलाई बचाउन नसक्ने भएको छ। अब म आफै नै यी मानिसहरूको लागि बलिदान हुन चाहन्छु, उहाँले योजना गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो भन्दा उहाँ मरियम भन्ने एकजना व्यक्तिको कोखमा पवित्र आत्माद्वारा उहाँ आउनुभयो। हेर्नुहोस् है, पवित्र आत्माद्वारा आउनुभयो। त्यसपछि उहाँ त्यहाँनिर चाहिँ उहाँको नाम चाहिँ येशू राख्नुपर्छ भनेर चाहिँ स्वर्गदूतले अगाडिबाट नै भनिसकेको थियो। स्वर्गदूतले भनिसकेको थियो कि तिम्रो कोखमा, तिम्रो गर्भमा रहेको बालकको नाम चाहिँ तिमीले येशू राख। येशूको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अघि भन्नुभयो नि, येशू चाहिँ पशु भनेर, येशू चाहिँ जनावर भनेर तपाईँले भन्नुभयो नि। तपाईँले अलिकति बुझ्न चाहिँ खोज्नु भएको हो, तर तपाईँले अलिकति गलत बुझ्नुभएछ। येशू पशु होइन हो, एक तरिकाले पशु पनि भनिएको छ बाइबलमा, थुमा भनिएको छ। अर्थात् उहाँलाई चाहिँ हाम्रो निम्ति बलिदान हुने थुमा, हाम्रो पापलाई उठाइ लैजाने थुमा पनि भनिएको छ। तर पूर्ण रूपमा तपाईँले नजान्नुभएको कारणले गर्दाखेरि म तपाईँलाई पूर्ण रूपमा येशूको नाउँको अर्थ बताइदिनेछु। येशूको नाउँको अर्थ चाहिँ उद्धारकर्ता हो, बचाउने हो। कसले बचाउने भन्दा तपाईँ जस्तो व्यक्तिलाई बचाउने, म जस्तो व्यक्तिलाई बचाउने, सारा संसारमा भएका पापी, हरेक पापी मानिस, वचनले भन्छ हरेक मानिसले चाहिँ पाप गरेका छन् अनि परमेश्वरलाई महिमा दिन छोडेका छन्, परमेश्वरको पूजा गर्न छोडेका छन्, परमेश्वरको आराधना गर्न छोडेका छन्, एउटा पवित्र जीवन बिताउन मानिसहरूले छोडेका छन्। यस कारणले गर्दाखेरि हामी जस्ता पापीलाई उद्धार गर्नलाई, हामी जस्ता पापीलाई बचाउनलाई चाहिँ येशू ख्रीष्ट थुमा बनेर आउनुभयो। अर्थात् कलवरीको क्रुसमा उहाँ टाँगिनुलाई आउनुभयो। आज तपाईँको प्रश्न चाहिँ के पनि हुनसक्छ भन्दा येशूलाई किन मार्यो त्यसो हो भने भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ। यो पनि जवाब सुन्नुहोस्, येशू आफै हाम्रो लागि मर्न आउनुभएको हो। तर याद गर्नुहोस् कि येशू चाहिँ मरेको मरे हुनु भएन, येशू चाहिँ तेस्रो दिनमा बौरेर उठ्नुभयो। उहाँ मसीह हुनुहुन्छ तपाईँको लागि।
तपाईँलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँलाई थाहा छ हामी चाहिँ कस्तो व्यक्ति हौँ भन्दाखेरि चाहिँ हामी आफैलाई नै माया गर्ने व्यक्तिलाई पनि मात्रै हामी माया गर्छौँ। यदि कसैले मलाई माया गरेको छ भने म त्यो व्यक्तिलाई माया गर्छु, तर कसैले मलाई घृणा गरेको छ भने त्यो व्यक्तिलाई म घृणा गर्छु, किनभने यो चाहिँ मेरो के भन्छ आदत नै त्यही हो, हामी हरेक व्यक्तिको नै। तर वचनले, बाइबलले, येशूले के सिकाउनु भयो भन्दा तिमीलाई सताउनेको लागि तिमीले प्रार्थना गर, नसराप। त्यो मान्छेले तिमीलाई गाली गर्दैछ न तिमीले गाली नगर। आज तपाईँले येशूलाई पशु भन्नुभयो, येशूलाई तपाईँले विदेशी धर्म भन्नुभयो, येशूलाई तपाईँले अनेक अनेक कुरा गर्नुभयो नि। म तपाईँको लागि बिन्ती गर्छु प्रभुसँग कि तपाईँलाई येशूले क्षमा गर्नुभएको होस्। तपाईँको पापलाई, तपाईँको अधर्मलाई, तपाईँको मुखबाट निस्केको जुन शब्दहरू छ नि, हरेक हरेक त्यो शब्दहरूको तपाईँले एक दिन के गर्नुपर्ने हुन्छ, तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ मेरो मित्र। बुझ्दै हुनुहुन्छ? तपाईँले जुन बोल्नुभयो नि, येशूलाई घृणा गरेर तपाईँले बोल्नुभयो नि, बाइबलमा लेखिएको छ हामीले बोलेको हरेक शब्द शब्दको एक दिन उहाँले हिसाब लिनुहुनेछ, इन्साफ गर्नुहुनेछ। बुझ्नुभयो? इन्साफ गर्नुहुनेछ। म बिन्ती गर्छु कि तपाईँ त्यो इन्साफमा, प्रभुको इन्साफमा नपर्नु भएको होस्, तपाईँले घुँडा टेक्न सक्नु भएको होस् येशू ख्रीष्टमा, किनभने येशूले तपाईँलाई माया गर्नुहुन्छ। म तपाईँलाई एउटा बडो अचम्मको कुरा सुनाउँछु। जब नि क्रुसमा येशू ख्रीष्टलाई मानिसहरूले टाँग्दै थिए, क्रुसमा टाँग्दै थिए मानिसहरूले उहाँको टाउकोमा चाहिँ मानिसहरूले नि त्यो काँडाको मुकुट लगाइदिएका थिए, उहाँको खुट्टामा, उहाँको कोखामा मानिसहरूले भाला रोपिदिएका थिए, किला काटी ठोकिदिएका थिए, उहाँको कोखमा नि मान्छेहरूले भालाले रोपिदिएका थिए। तर येशूले के भन्नुभयो तपाईँलाई थाहा छ? येशूले भन्नुभयो कि हे परमेश्वर, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। येशू त्यस्तो परमेश्वर हुनुहुन्छ। आफ्नो कोखामा घोच्ने मान्छेलाई, आफ्नो खुट्टामा, आफ्नो हातमा, आफूलाई कोर्रा लगाउने व्यक्तिहरूलाई येशूले भन्नुहुन्छ कि पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आज तपाईँले जे कुरा बोल्नु भएको छ नि, म प्रभुसँग भन्छु कि प्रभु, यो व्यक्ति, यो जो व्यक्ति ध्रुवराज लुइटेलले बोलेका हरेक शब्द शब्दलाई तपाईँले क्षमा गरिदिनु भएको होस् र तपाईँको प्रेम यो व्यक्तिले देख्न सकेको होस्। म प्रभुसँग मेरो यही प्रार्थना छ। एक दिन यदि तपाईँले पश्चाताप गर्नु भएन भने, यदि एक दिन तपाईँले पश्चाताप नगरिकन यो संसारबाट तपाईँ मरिजानुभयो, तपाईँ बिति जानुभयो भने नि तपाईँले बडो ठुलो दण्ड तपाईँले पाउनुहुनेछ है। बाइबलमा यो स्पष्ट लेखिएको छ। त्यही कारणले गर्दाखेरि हामीले प्रचार गर्छौँ। त्यही कारणले गर्दाखेरि, किनभने बाइबलमा स्पष्ट लेखिएको छ कि हामी विश्वासी क्रिस्चियनहरूले चाहिँ प्रचार यो कारणले गर्छौँ कि कोही पनि व्यक्ति चाहिँ त्यो दण्ड भोग्न नपरेको होस् भनेर, कोही पनि व्यक्ति चाहिँ त्यो दण्डमा नपरेको होस् भनेर। येशूले अहिले हामीलाई अनुग्रहको समय दिनुभएको छ। हामीले जे पनि बोल्न सक्छौँ येशूको विरुद्धमा, परमेश्वरको विरुद्धमा हामीले जे पनि बोल्न सक्छौँ। अहिले हामीले येशूलाई थुक्न सक्छौँ, येशूलाई पिट्न सक्छौँ, येशूलाई विदेशी भन्न सक्छौँ, येशूलाई हामीले चाहिने नचाहिने कुराहरू गर्न सक्छौँ, जे पनि हामी गर्न सक्छौँ। तर यो कुरा याद राख्नुहोस् कि हामीले गरेको हरेक कुराहरू चाहिँ रेकर्ड गरेर बसेको छ, रेकर्ड भएर बसेको अवस्था छ। तपाईँले जे जे कुरा बोलिराख्नु भएको छ नि, त्यसको तपाईँले उत्तर, त्यसको तपाईँले प्रतिफल पाउनुहुनेछ। हो, जब वचनमा लेखिएको छ एउटा एउटा शब्दको पनि हामीले मूल्य चुकाउनु पर्नेछ। भन्न खोजेको के हो भने, हो त्यो दण्डमा कोही पनि मानिस नपरोस् भनेर येशू मसीह भनेर भएर, येशू बचाउने उद्धारकर्ता भएर आउनुभयो। अनि बाइबलमा लेखिएको छ, अब कसरी चाहिँ हामी चाहिँ त्यो पापबाट, मैले गरेको अपराधबाट म कसरी चाहिँ उम्किने, म कसरी चाहिँ बस्ने हो त भन्दाखेरि एउटै उपाय उहाँले दिनुभयो कि जसले यो संसारमा उहाँ आइसक्नु भएको छ हैन, अब जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्दछ, अब त्यो व्यक्तिको लागि चाहिँ येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ। त्यो व्यक्तिको लागि जसले तपाईँले स्वीकार गर्नुहुन्छ, उहाँले जबरजस्ती स्वीकार्नै पर्छ भन्ने कुरा उहाँले गर्नुहुन्न, तर जसले हामीले उहाँको नाउँलाई स्वीकार गर्दछौँ, उहाँले मानिसहरूको हरेक पापहरूलाई चाहिँ उहाँले क्षमा गरिदिनुहुन्छ र तपाईँलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। यस कारणले गर्दाखेरि मेरो दाजु, म तपाईँलाई रिक्वेस्ट गर्छु है कि तपाईँले जे कुरा गरिराख्नु भएको छ, तपाईँ त्यो कुराको दण्डमा तपाईँ नपर्नु भएको होस्। तपाईँले त्यसको लागि चाहिँ तपाईँले प्रभुसँग विश्वास गर्नुपर्छ। हामी तपाईँलाई प्रेम गर्छौँ, हामी सारा संसारलाई प्रेम गर्छौँ, किनभने परमेश्वरले नै हामीलाई प्रेम गर्नको लागि भन्नुहुन्छ। हुन्छ? र जति पनि मेरा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले यो मेसेजलाई सुन्नुभयो भने तपाईँले यो मेसेजलाई चाहिँ सेयर गरिदिन म तपाईँलाई एकदमै रिक्वेस्ट गर्छु, किनकि धेरैजना व्यक्तिहरूले आजको दिनमा परमेश्वरको यस्तो किसिमको वचनलाई सुन्न बुझ्न आवश्यकता छ। हुन्छ, प्रभुले सबैजनालाई आशिष गर्नु।